पनि समितिमा बसेर राज्यमन्त्री सरकारका सुविधा लिने र आफूलाई कहाँबाट अर्थोपार्जन हुन्छ भन्ने मात्रै ध्यान छ। कानुनप्रति एउटा संयमित भएर त्यो कानुनको अध्ययन गरेर होइन, त्यसका दफा दफा केलाएर पेस गर्ने अथवा त्यो अध्ययन गर्ने परिपाटी त हाम्रो सांसदमा छैन। सभापति जो चाहिँ अब प्रतिवेदन त्यो चाहिँ विधेयक चाहिँ उस समक्ष पेस गर्नुभयो प्रतिनिधि सभा त्यसको अध्यक्षले थाहा नपाई गरे भनेर पनि यी सबै कुरा चाहिँ मान्न सकिने कुरा छैनन्। त्यसकारण यसको निष्पक्ष एउटा संसदीय छानबिन समिति बन्नुपर्छ र त्यसले सत्य तथ्य कुरा एक थरीले राजनीतिक कर्मीले अहिले कर्मचारीले दोष लगाइरहेछन्, अब मन्त्रीले संसदीय समितिको सभापतिलाई दोष लगाइराख्नु भएको छ होइन। अब सम्बन्धित मन्त्री छ नि, सामान्य प्रशासन मन्त्री, अब कानुन मन्त्री, उहाँहरूको पनि यसमा त्यो कानुन बनाउँदाको जिम्मेवारी हुन्छ र यो एकले अर्कालाई दोष लाउँदा पनि एउटा समग्र संसदमा आएका सांसदहरू एउटा लेभल उहाँहरूको कस्तो रहेछ र त्यो कुनै पनि विधेयक बनाउँदा बिचको मान्छेले खेल्ने ठाउँ राखेर उहाँहरू अध्ययन नगरी त्यसलाई खालि ताली ठोकेर पास मात्रै गर्नु हुँदो रहेछ भन्ने त्यो हैसियत देखियो होइन।
हो।
त्यसले गर्दा के भने सङ्घीय संसदका सांसदमाथि पनि प्रश्न चिन्ह खडा भयो। त्यो पास गर्ने उहाँहरू चाहिँ आफ्नो सुविधा, सम्पत्ति कमाउने, बजेट कता लानेमा पहल गरेर हिँड्ने, कानुन बनाउनु पर्ने थलो कानुनको विषयमा जिरो नलेज र उहाँहरूलाई चासो छैन भन्ने कुरा चाहिँ यसले स्थापित गर्यो। त्यसकारण हेर्नुहोस्, यो चाहिँ के छ भन्दा संविधानको धारा 103 ले संसदलाई विशेषाधिकार छ। यो अहिले अदालतमा प्रश्न उठाउने कुरा भन्दा पनि संसदको सभामुखले छानबिन समिति बनाएर निष्पक्ष रूपमा छानबिन गराएर कारवाही गर्नुभयो भने उहाँमाथि एउटा प्रश्न नउठ्ला, नत्र यो सभामुखमाथि पनि प्रश्न उठ्छ। किनभने यो सभामुखले पनि यो पास गराउँदा उहाँलाई पनि यसको धेरै जानकारी हुन्छ होइन। अनि अब संसदभित्रको विशेषाधिकार अन्तर्गत यसको छानबिन नगराएर दोषीलाई कारवाही नगर्ने हो भने त यस्तो दण्डहीनता हुन्छ, भोलि अरू कानुनमा पनि सशङ्का पैदा हुन्छ, कुनै कानुनमा पनि फेरि थपघट होला के होला, जनप्रतिनिधिमाथि विश्वास चाहिँ घट्छ र उहाँहरूको कानुन चाहिँ आउँदा पनि काहीँ चलखेल भएर आयो कि भन्ने हुन्छ। यसले गर्दा के छ भन्दा मुलुकी फौजदारी संहिता 2074 को दफा 49, 50, 51 राज्य विरुद्ध कसुर छ। यो त त्यहाँ छानबिन समिति बनाएर त्यसले यस्तो गलत काम गरे, चाहे कर्मचारी होस्, चाहे समितिका सभापति हुन्, चाहे जोसुकै होस्, त्यसलाई चाहिँ राज्य विरुद्धका कसुर चाहिँ लाउने प्रक्रियामा लग्यो भने मात्रै यस्ता गतिविधि भोलि हुँदैन, रोकिन्छ, नत्र यस्ता गतिविधि आगामी दिन पनि हुन्छन् भन्ने लाग्छ। त्यसकारण अब रामहरि खतिवडाजीले पनि नैतिक रूपमा चाहिँ यसको जिम्मेवारी लिनुपर्छ। उहाँ दोषी नहुँदा पनि
मतलब कानुनीले हेऱ्यो भने यो ठुलो अपराध हो।
होइन, यो त हेर्नुहोस् राज्य विरुद्ध कसुर हो नि, किनभने राज्यको लागि कानुन बनाइरहेको छ होइन।
अनि
अब त्यहाँ चाहिँ राज्य व्यवस्था समिति जस्तो एउटा उच्च स्तरको समितिमा एक थरी सहमति हुन्छ, कानुन चाहिँ अर्को बनेर पारित हुन्छ, त्यो फेरि संसदले ताली पड्काउँछन् त्यसलाई होइन। त्यो कानुनका ड्राफ्ट लिनु पर्यो, पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो, यो चाहिँ जिरो रहेछ भन्ने कुरा पनि स्थापित हुन्छ। त्यसकारण संसद भनेको चाहिँ तलब भत्ता सुविधा मात्रै खाने होइन, उहाँहरूले जनताको हितमा, देशको हितमा होइन काम गर्ने र त्यो कुलिङ पिरियडै पनि हेर्नुहोस् राजनीतिक आधारमा अवकाश प्राप्त भएपछि तुरन्त नियुक्ति दिने, त्यो नियुक्ति दिनको लागि आफ्नो सरकार नजिक बनाउने र काम गराउने होइन। त्यसले गर्दा चाहिँ एउटा ब्युरोक्राट्स र राजनीतिक कर्मी मिलेर आर्थिक लाभ, विभिन्न नीतिगत निर्णय गर्दा पनि त्यहाँ सचिव उपसचिव संलग्न भएर निर्णय गराउने र त्यो चाहिँ क्याबिनेटमा लगेर नीतिगत निर्णयको नाममा उन्मुक्ति गराउने र सीमित वर्गलाई फाइदा गराउने कामहरू गर्न उहाँहरू उद्धत हुनुहुँदो रहेछ र त्यो प्रक्रिया भइराखेको रहेछ भन्ने पनि यसले पुष्टि गर्छ। त्यसकारण यो गम्भीर अपराध मानिन्छ।
होइन, अब नेपाली काङ्ग्रेस एमाले दुईटा मिलेर बनेको सरकारले धेरै राम्रो काम गर्ला अथवा गर्छु भनेर आएका यो अवस्थामा जनताले यस्ता यस्ता कुरा भोगेर भिजिट भिसा गर्न सेलाउन नपाउँदै यस्तो किसिमको कुरा आयो। रामहरि खतिवडा आफै राजसभा विरुद्ध अत्यन्तै विरोध गर्नुहुन्थ्यो, उहाँ उफ्रिनुहुन्थ्यो संसदमा। रवि लामिछानेको केसमा हेर्ने हो भने अहिले उहाँ आफै यस्तो हो। यसले राजसभाले चाहिँ एक हिसाबले अब खुच्चिङ गर्ने बेला आएको हो यो स्थितिमा।
हेर्नुहोस्, अहिले रामहरि खतिवडालाई त खुचिङ गर्ने भन्दा पनि जनताले पनि खुचिङ गरेका छन्, किनभने अरूमाथि अम्ला उठाउँदा अरू चाँडा अम्ला चाहिँ आफूतिर फर्किया छ भन्ने पनि देख्नुपर्छ। हिजो डिपी अर्यालमाथि होइन त्यो भिजा प्रकरणमा होइन उहाँले जसरी प्रश्न उठाउनु भयो,
उहाँ रविको केसमा त संसदमा बुर्को उफ्रेर झन्डै हात हालाल गर्ने मान्छे नै हो उहाँ।
अब अहिले के भने डिपी अर्यालले जसरी अब घडीको अभियोग लाउँदा पनि अलिकति ड्यामेज भयो उहाँको त्यो उसको भनौँ रामहरि खतिवडाको छवि। अब अहिले यो प्रकरणले त नैतिक रूपमा त्यो पदमा बस्न पनि मिलेन, त्यहाँ उहाँलाई बस्नलाई चाहिँ सबैले नदिने वातावरण एउटा बन्यो। अर्को कुरा जसले अर्कालाई चाहिँ उफ्री उफ्री प्रश्न उठाउँछ, आज त्यही माथि प्रश्न उठ्दा त त्यो अलिकति असर गरिहाल्छ, त्यो नगर्ने कुरा भएन। यसले त रामहरि खतिवडालाई
हो, काङ्ग्रेसकै नेताहरूले समेत उनको विरोध गरेका छन् अहिले।
त्यो गम्भीर असर गर्छ।
काङ्ग्रेसले नै पुरै विरोध गरेका छ। संसदीय छानबिन समिति बनाउनुपर्छ गगन थापाले भनिसके। यसको यो अवस्थाले सरकारमै समस्या हुनसक्छ यसले?
अब यसमा चाहिँ धेरै संसदको कुरा भयो यो होइन, अब सरकारको भन्दा पनि अब यसमा संलग्न कर्मचारी छन् भने तिनलाई कारवाही गर्ने, अब अथवा त्यो समितिका सम्पूर्ण पदाधिकारीमाथि पनि प्रश्न उठ्न सक्छ, किनभने उनीहरूले सबै त्यो ड्राफ्ट गलत लगाएका छन् कि सही लगाएका छन्, यो सबै अनुसन्धानको विषय हुनुपर्छ। किनभने त्यहाँ त सबै राज्य व्यवस्था समितिका सदस्यहरूले पनि होइन यसलाई पारित गरेर विधेयकको रूपमा प्रतिनिधि सभामा पेश गरेका छ। अब यसलाई संशोधन गर्ने त प्रक्रिया राष्ट्रिय सभाबाट पनि त्यो संशोधनसहित फिर्ता पठाइदेला अथवा सभामुखले सामान्य त्रुटि भनेर संशोधन गर्ने अवस्था त यहाँ देखिन्न, किनभने गम्भीर खालको छ। ती सबै प्रक्रियाबाट कानुन संशोधन हुन्छ, तर जसले चाहिँ एउटा शब्दमा चलखेल गरेर कुलिङ पिरियडमाथि जुन भएको सहमति विपरीत चाहिँ त्यो कानुन विधेयक चाहिँ होइन पारित गर्ने प्रतिनिधि सभासम्म रोल खेल्यो, त्यसलाई चाहिँ कानुनी प्रक्रियामा अथवा अब संसदीय छानबिन समितिबाट अब राज्य व्यवस्था समितिका सभापति दोष छ भने उनलाई हटाउनु पर्यो होइन, अनि अरू कर्मचारी छन् भने तिनलाई विभागीय कारवाही निलम्बन के के गर्न पर्छ त्यसले लेखेर पठाउनु पर्यो संसदीय छानबिन समितिले। यी यावत नगर्ने हो भने आगामी दिन नै यस्ता प्रक्रिया यो त दोहोरिन्छ। हेर्नुहोस्, यो देशमा त संविधान बनाउँदा त धर्मनिरपेक्ष बिचा घुसाए भन्ने चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री सुशील कोइरालाले बोलिसकेर त्यो कुरा हामीले यो कानुनी वृत्तमा पनि चर्चा हुन्छ। सुशील के अरे कोइरालाले भन्नु बाहेक होइन सुभाष नेमाङ र कृष्णप्रसाद सिटौलाहरूले चलखेल गरे भन्ने कुरा आइरहेको छ। अब संविधानमा त यो चलखेल गर्छन्, त्यो बेला त्यति कुरा बाहिर आएन, किन त्यो सङ्क्रमणकालीन अवस्था थियो होइन, कानुन बन्दै थियो। अब अहिले त विभिन्न मिडियाहरू छ, यो मिडियाहरू मार्फत जसरी कुरा आयो यसको सम्बन्धित समितिका सभापति लगायत अब त्यहाँ संलग्न भएका कर्मचारी छ भने कारवाही नगर्ने भने त यो बुढी मरी भन्दा नि काल पल्क्यो भन्ने कुरा हो। अब आगामी दिन यस्ता विधेयक कानुन आउँदा चाहिँ कसले कहाँ कहाँ चलखेल गरिराखेको छ भने गम्भीर आशंका जनतामा पैदा हुन्छ। त्यसले गर्दा कानुनप्रति नै भरोसा।
अनि यहाँ त जुनसुकै समितिबाट के के निर्णय हुन्छ त्यो त जनतालाई थाहा नपाइकन हुने रहेछ नि त। यहाँ त समितिका सभापति त्यत्रो सुविधा दिएर बसेपछि किन यो विषयमा जिम्मेवार नहुने, त्यत्र संसदहरू जनताले चुनेका संसदबाट किन नहुने, यस्ता यस्ता कुराहरू आए।
उहाँहरूलाई त त्यो के भने समितिमा बसेर राज्य मन्त्री सरकारका सुविधा लिने र आफूलाई कहाँबाट अर्थोपार्जन हुन्छ भन्ने मात्रै ध्यान छ। कानुनप्रति एउटा संयमित भएर त्यो कानुनको अध्ययन गरेर होइन त्यसका दफा दफा केलाएर पेस गर्ने अथवा त्यो अध्ययन गर्ने परिपाटी त हाम्रो सांसदमा छैन, जिरो रहेछ भन्ने। अब कतिको त नलेजै जिरो छ होइन। अब हुन त तपाईँको हाम्रो रामहरि खतिवडा त कानुन पढ्या हो होइन, अब उहाँलाई
टाठा बाठा युवा नेता भएर पनि विश्वास भएन नि त, काङ्ग्रेसकै नेता भएर पनि काङ्ग्रेसको यहाँ इज्जत गइरहेछ।
भएन होइन। त्यो त हेर्नुहोस्, अब एउटा कुरा के छ भन्दा पछिल्लो समय काङ्ग्रेसमा जसरी चाहिँ अब आर्जु देउबा हाबी भएदेखि अब यो चाहिँ दिलभूषण पाठकका कारवाहीसम्मका प्रक्रिया आएछ। यसले गर्दा के छ भन्दा काङ्ग्रेसमा शेरबहादुर देउबाको भन्दा पनि आर्जु देउबा राणाको बढी चलखेल छ भन्ने कुरा पनि आएका छन् होइन। यसले गर्दा के भने अब शेरबहादुर देउबालाई समेत विवादित बनाउने काम भइरहेको छ। र अब काङ्ग्रेस पनि के छ भन्दा अब अहिले कतिपय नेताहरू भ्रष्टाचारमा अहिलेका गृहमन्त्री उप दिनको 50 लाख भिजिट भिसा प्रकरणमा असुली गरेका कुरा, यस्ता कुरामा चाहिँ अब पार्टी नेतृत्व सिधै बचाउमा लाग्छ, प्रधानमन्त्री सिधै बचाउमा लाग्नुहुन्छ, छानबिन गराउनुहुन्न। अब राजीनामा दिनु खोज्दा पनि रोक्नुहुन्छ, राजीनामा दिनुहुन्न भने यसले दण्डहीनता र अराजकताको स्थिति उत्पन्न गराउँछ र त्यो पदमा उनले जे पनि गरे हुन्छ र कारबाही चाहिँ विपक्षीलाई र सोझा सादा जनतालाई हो, कानुन उनीहरूलाई मात्रै हो भन्ने एउटा भाष्य चाहिँ स्थापित गरिरहेका छन्। केपी शर्मा ओलीले नि आफू नजिकका व्यक्तिलाई हेर्नुहोस् हरेक प्रकरणमा बचाउ गर्नुहुन्छ होइन, अरूलाई ल्याएर दोष थोपर्नुहुन्छ।
त्यस कारण चाहिँ के भने प्रधानमन्त्री जस्तो व्यक्तिले स्वाभाविक प्रक्रियामा जाने प्रक्रियामा त एक नम्बरमा बोल्ने नै होइन, त्यो तत्त निकायले कारवाही गरिहाल्छ नि होइन। उहाँले कसैलाई चाहिँ दोषी होइन भनिदिनुहुन्छ, कसैलाई पहिले दोषी हो भनिदिनुहुन्छ। यसले पनि सरकारप्रति जनताको भरोसा गुम्दै गइरहेको छ। र अब केपी शर्मा ओलीको संसद विघटनपछि जनताको नजरमा चाहिँ उहाँको लोकप्रियता पनि घटेको छ। अर्को कुरा चाहिँ हेर्नुहोस्, उहाँले यो घर घरमा ग्यासका पाइप होइन, पानी जहाजदेखिका एकदम हुन नसक्ने कुराहरू बोल्नुभयो र त्यो गरेर देखाउनु भएन। अनि भ्युटार ठडाएर मैले ठुलो विकास गरेँ भनेर हिँड्नुभयो। यसले गर्दा आज देशमा आर्थिक विकासमा देश जान सकेका छैन। राजनीतिक संस्कार पनि हेर्नुहोस्, अब काङ्ग्रेससँग प्रचण्ड चुनाव लडेर आएर जितेपछि केपी ओलीले नै ल्याएर प्रधानमन्त्री बनाइदिनु भयो। अब अहिले चाहिँ राष्ट्रिय सभाको अध्यक्षको लागि प्रचण्डले फेरि काङ्ग्रेस सरकार छोड्नुभयो। अब त्यसको स्वाद चाहिँ अब आज यो 52 जना पदाधिकारीको जुन मुद्दा छ नि, त्यसको फैसला आएपछि यदि अदालतले त्यो रिट खारेज गरिदियो भने त केपी ओली र शेरबहादुर देउवालाई राहत भयो, उहाँहरूले अरू पदाधिकारी नियुक्त गर्न सक्नुहुन्छ। यदि चाहिँ त्यो कानुन विपरीत छ 52 जना पदाधिकारी नियुक्ति भन्यो भने अब फेरि संविधानको धारा 284 अनुसार त्यो संवैधानिक पद चाहिँ रिक्तका रिक्त हुन्छ, नियुक्त हुन सक्ने अवस्था छैन। त्यहाँ फेरि माओवादीलाई समेत भागबन्डा नदी होइन अथवा रासोपा, अहिले त के भने विपक्षी दलको नेता, राष्ट्रिय सभाको अध्यक्ष र उपसभामुख त 6 जना मध्ये 3 जना विपक्षी खेमाको हुनुहुन्छ। त्यस कारण फेरि गिभ एन्ड टेकको स्थिति ल्याउँदैछन्। अब यो संविधानले चाहिँ फङ्सन गर्नुभन्दा नि संविधानले चाहिँ एकदम काम गर्न नसक्ने स्थितिमा जाँदैछ। किनभने संवैधानिक अङ्ग अब आज फैसला आएर त्यसलाई चाहिँ बदर गरिदियो भने ती पदाधिकारीको फेरि नियुक्त हुन चाहिँ त्यहाँ किचलो सुरु हुने अवस्था छ। त्यस कारण यो किचलो चाहिँ रहिरहने र नेतृत्वले आर्थिक लाभ आफ्ना पदका बाँडफाँड र पद हेरेर जसरी सत्ता समीकरण फेरबदल गरेका छन्, त्यो स्थितिले गर्दा जनता आज आजित छन् र व्यवस्थामाथि नै प्रश्न उठिराखेका छन्। अब सम्भवतः भोलि फेरि 23 गते राजाको जन्मदिवसको दिन केही सन्देश आयो भने यिनीहरू फेरि थुर्र त्राइमाम हुन्छन्। राजाले केही बोल्यो भने यिनीहरू राजालाई थुन्न पऱ्यो भनेर हिँड्छन्। त्यो जनता चाहिँ फेरि यी नेताहरूका गतिविधि क्रियाकलापप्रति साथ दिएर सहयोग दिने अवस्था छैनन्। किनभने हेर्नुहोस्, राजाले बोलाउँदा अथवा चाहिँ राप्रपाले बोलाउँदा भन्दा केपी ओलीले बोलाउँदा सडकमा मान्छे कम आउँछन्, शेरबहादुर देउवाले बोलाउँदा कम आउँछन्, माओवादीले बोलाउँदा कम आउँछन् भनेपछि गणतन्त्रका जो मसिया र गणतन्त्र हामीले ल्यायौँ भने उनको कारणै आज गणतन्त्र बदनाम भइरहेको छ र गणतन्त्रमाथि प्रश्न चिन्ह उठेको छ।
अब यसैको प्रतिक्रिया स्वरूप आएको थियो रासोपा, जसमा रवि लामिछानेको प्रकरणको विषयमा धेरै बोलिनुभयो तपाईँले, उहाँको विषयमा पक्षमा कुराकानी गरिरहनुभयो। अहिले अब आएर रासोपाले जुन उठाइरहेको छ संसदमा मुद्दा र आफ्नो एउटा चाहिँ स्वर्णिम वगे लगायतका नेताहरू सबै एकजुट भएको अवस्था देखिन्छ, जबकि मान्छेले चाहिँ रासोपा टुक्रिन्छ भन्ने कुरा पनि गर्थे। तर रवि लामिछाने जब जेलमा बसिरहेको छ आनन्दले 42 डिग्रीको तापक्रममा भए पनि रासोपाको राम्रो चाहिँ अङ्क अहिले जनताले साथ दिइरहेको छ, हस्ताक्षर अभियान भइरहेछ। के भइरहेको छ रासोपा साँच्चै यस्तै यतापट्टिका सरकार काङ्ग्रेस एमाले यस्तै काम गर्यो भने रासोपाको भविष्य उज्जवल देखिनेछ?
हो, यसमा चाहिँ के छ भन्दा हेर्नुहोस्, हिजो रवि लामिछाने उप जसरी प्रश्नहरू उठेर कानुनी प्रक्रियामा गयो, त्यसपछि रासोपा टुक्रिन्छ कि होइन, विभिन्न दलबाट आएका अथवा विभिन्न स्वतन्त्र नुनट अगेनका अभियन्ताहरू पनि छन् त्यहाँ भन्ने एउटा आशंका थियो। र रवि लामिछानेले पद नछोडेर जसरी रहनुहुले अहिले त रवि लामिछाने जेलमा बसेर यिनीहरूका कुकृत्यका तमासा हेर्ने हो होइन, हामीले पनि त्यो तमासा हेरिराखेका छौँ होइन। त्यस कारण के छ, रासोपाको चाहिँ क्रेज बिचमा सहकारी ठगी प्रकरण आउँदा जसरी खस्किन खोजेको थियो होइन। अब यो हेर्नुहोस्, अब अरू भ्रष्टाचारका मुद्दा जुनसुकै सहकारी ठगीका मुद्दाका अभियुक्तलाई धरौटी रवि लामिछानेलाई मात्रै थुना पठाउने जुन सर्वोच्चले पनि त्यो उल्टा आएन, त्यसपछि जनता रवि लामिछानेपछि अलिकति स्याम्पथी दिइराखेका छन्। अर्को कुरा चाहिँ अब यहाँ एउटा रवि लामिछानेलाई सिद्धाउनुको लागि ठुला दलहरू जसरी आक्रामक रूपमा प्रस्तुत भयो भने त्यो गगन थापाले संसदीय छानबिन समिति बनाएदेखिको होइन, र अहिले गगन थापाहरू दुलाभित्र लुक्या जसरी चुप लाएर बस्नु परेदेखि त्यो काङ्ग्रेसप्रतिको क्रेज पनि खस्किया छ। र अब राष्ट्रिय स्वतन्त्र पार्टी अहिले जसरी भिजिट भिसा प्रकरणमा संसदमा प्रस्तुत भयो, यो चाहिँ स्वाभाविक हो भन्छु म। किनभने हिजो रवि लामिछाने उप पनि यसरी नै संसदीय छानबिन समिति बनेको थियो र अहिले पनि यस्तै अभियोग लागेपछि संसदीय छानबिन समिति बन्यो भने न त्यसले गृहमन्त्रीलाई दोषी पो भन्छ कि, न त्यहाँ केही गलत भएको छ कि। अब नैतिकताको आधारमा गृहमन्त्री पदबाट नहट्ने होइन, अनि अरूलाई चाहिँ हट्नुपर्छ भनेर नैतिकताको पाठ पढाउने गृहमन्त्री, अरूलाई नैतिकताको पाठ पढाउने गगन थापा, रामहरि खतिवडाहरू आज त्यो नैतिकताको परीक्षामा आउँदा उनीहरू चाहिँ त्यो कख नजाने जसरी चुप लाएर बस्ने उनीहरू फेल भइसकेका छन्। त्यस कारण यस्ता गतिविधिले अब रासोपालाई फाइदा नै पुर्याउँछ। र अर्को कुरा हेर्नुहोस्, अब केपी शर्मा ओलीको पछिल्लो समय जसरी चाहिँ यो राज्य सत्ता सञ्चालन भएको छ, हेर्नुहोस् कुनै सुधारका काम भएको छैनन्, बजेट व्यक्तिका नाम नाम तोकेर बाँडफाँड भएका छन् होइन। अनि सुशासनको मामिलामा आफ्ना व्यक्तिहरूलाई चाहिँ जोगाउने गृहमन्त्रीलाई उहाँहरू पहिल्यै चाहिँ छानबिनै नभइकन दोषी होइन भनिदिनुहुन्छ, अर्कोलाई भयो भने छानबिन नभई दोषी हो भन्नुहुन्छ। यस्ता गतिविधिले गर्दा रासोपाको बरु क्रेज बढ्ला र 84मा यी ठुला दल चाहिँ दुईटा मिलेर चुनाव उठे पनि जनताले यिनीहरूलाई तिरस्कार गर्छन् भन्ने अवस्था सिर्जना भइरहेको छ।
अब भनेपछि रासोपालाई सबैले साथ दिने सम्म देश विदेशमा हेर्नुहोस् न, सुत्तोसीमा अमेरिका जाँदा पनि हाई छ, भारतमा चाहिँ सोभिता लगायतका व्यक्ति जाँदा पनि धेरै मान्छेको भिड देखियो। साँच्चै नै अब जुन विदेशबाट पनि नेपाल आएर रासोपालाई साथ दिने अभियान देखिरहेको छ, यो स्वागतयोग्य मानिन्छ? वास्तवमा यो हुनसक्छ अब के लाग्छ?
अब हेर्नुहोस्, यो अब 84सम्म आउँदा कुनै अर्को नयाँ दल बनेर यी चाहिँ ठुला दललाई टक्कर दिने अवस्था आयो होइन, जस्तो तपाईँको कुलमानहरू जस्ताले पार्टी खोलेर कुलमानजीहरू आए राजनीतिमा, त्यस्ता पार्टीहरू आए भने तिनले पनि जनमत लिन सक्छन् एउटा। अर्को रासोपाको अब रवि लामिछाने प्रकरणबाट अलिकति जुन सहकारी ठगीबाट हेर्नुहोस्, अहिले 5-5वटा मुद्दा हुँदा पनि 50-51% मान्छे त्यो ठगी हो भन्न स्वीकार्न तयार छैन। अब त्यसमा अवस्था पनि त्यस्तै देखिन्छ। अरूलाई सहकारी ठगी प्रत्यक्ष पदाधिकारी हुँदा पनि धरौटी उन्मुक्ति हुन्छ, रवि लामिछाने चाहिँ 84सम्म थुन्ने एउटा ऊ देखिरहेका छ प्रोसेस होइन। त्यो प्रोसेसले गर्दा पनि जनताको चाहिँ अब रवि लामिछानेप्रति अथवा रासोपाप्रति युवाहरूको प्रति एउटा क्रेज चाहिँ अब बढ्ने पनि जस्तो एउटा लक्षण देखिएको छ। अब 84सम्म यही हुन्छ भन्ने सकिँदैन, चुनाव हुन्छ हुन्न भन्ने पनि सकिँदैन, 84सम्म यही गठबन्धन रहन्छ भन्ने पनि सकिन्न होइन। भोलि सिनारियो चेन्ज हुन पनि सक्छ, तर अहिले हेर्दा चाहिँ यसरी गयो भने पनि अब रासोपाभन्दा काङ्ग्रेस एमालेलाई नै हानि हुने चाहिँ मैले चाहिँ देखिरहेको छु।
हस्, धन्यवाद समयको लागि, thank you very much.
तपाईँ र तपाईँको मिडियालाई पनि हार्दिक आभार।